ॐ श्री महागणाधिपतये नमः। कृष्णले कर्णलाई पाण्डवतर्फ मिलाउन खोज्नु। कुन्तीको सुनि बात फर्कनुभयो मागी बिदा श्री हरि, राधाका सुत कर्णलाई रथमा राखेर सोही घरी। आज्ञा भो हरिले निकै पर पुगी, हे कर्ण योद्धा सुन, जेठा दाजु भएर धर्मसुतको सङ्कष्ट खप्छौ किन? ज्ञाता छौ तिमी धर्मशास्त्रहरूको सम्पूर्ण राम्रो गरी, पापी कौरवको रहेर सँगमा गर्छौ वृथा चाकरी। सुम्पन्छन् तिमीलाई धर्मसुतले साम्राज्य दाजु भनी, गर्छन् आदर चार भाइ र सबै राजाहरूले पनि। गर्ने छौ सुख भोग स्वर्गपति झैँ कीर्ति फिजाइकन, दाजु भाइ मिलेर योग्य रीतले गर्नु प्रजा पालन। शिक्षा यै रीतको दिएर हरिले आज्ञा भएथ्यो जब, भन्छन् कर्ण बुझाई नर्म स्वरले आफ्नो इरादा सब। कुन्तीले दिई जन्म जुन किसिमले तत्काल त्यागी दिइन्, राधाले जसरी लगेर घरमा मेरो सुरक्षा गरिन्। तिनको प्रेम समस्त बिर्सन प्रभो आँटे पनि सक्तिन, मर्छु मर्नु परे बरु तर उता मिल्ने कुरा गर्दिन। श्री दुर्योधन पाण्डुका तनयको केही नमानी डर, गर्छन् बात लडाईमा विजयको मानेर मेरै भर। भोगी भोग प्रशस्त वीरहरूको अहिले कृतज्ञ बनी, राजा हुन्छु भनेर त्याग्न यसरी सक्तिन आँटे पनि। यस्तो उत्तर कर्णको सुनिसकी सम्झाउन खातिर आज्ञा गर्नुभयो प्रसन्न मनले श्री कृष्णले सादर। जानी जानी अधर्म वीर कुरुले हे कर्ण धेरै गरे, ज्ञानी पाण्डवलाई न्याय पथमा धेरै विपत्ति परे। आफ्नै बान्धव वा विपक्ष रहितु कोही भए तापनि, गर्छन् पालन न्यायकै सुजनले कर्तव्य यो हो भनी। तस्मात् पाण्डव न्यायपूर्वक सधैँ बस्छन् भनी जान्दछौ, व्यर्थै कौरवतर्फको भई तिमी कुन न्यायले लड्दछौ। हामी जाउँ सँगै टुटाई कुरुको त्यो मोहको बन्धन, सुम्पन्छन् तिमीलाई पाण्डुसुतले साम्राज्यको शासन। गर्छन् आदर पाँच भाइहरूले तिम्रो खडा भइकन, गर्नेछौ सुख भोग न्याय पथको गर्दै रही पालन। राधाका सुत कर्णले सुनिसके शिक्षा हरिको जब, जोरी हात दुवै भने विनयले न्योरे रहे माधव। मैले शोक गरे प्रशस्त कुरुको ठूलो कृपाले गरी, श्री दुर्योधनको परे म बसमा त्यही हेतुले हे हरि। चाँडै युद्ध हुने कुरा छ कसरी बिर्सौँ म तिनको गुण, लड्नु पाण्डवतर्फबाट म गई राम्रो कुरा होइन। मेरा भाइ भनेर लोकहरूले पत्याउँछन् के गरी, भाग्यो कर्ण डराई मर्न सबले गर्छन् कुरा हे हरि।
मैले पाण्डवतर्फको भई लडे नासिन्छ कीर्ति सब, कीर्ति नाश गराई बस्नु त बरु मर्नु निको माधव। मैले कौरवलाई दुर्जन भनी जाने बुझे तापनि पापीतर्फ भएर लड्दछु प्रभु कर्तव्य ठूलो भनी। योद्धा छन् अहिले अझै यति दुवै श्री भीम औ अर्जुन, पाई रक्षक नाथलाई रणमा ती हार्न सक्थे किन। मार्छन् कौरवलाई पाण्डुसुतले सङ्ग्राममा निश्चय, खोज्छन् व्यर्थ सहाय शत्रु दलको ती गर्न सक्छन् क्षय। गर्लान मेल मिलाप खातिर कुरो धेरै थरीका किन, आउन झट्ट भिरेर शस्त्र रणमा साम्राज्य फिर्ता लिन। मर्नु निश्चय नै छ कृष्ण म पनि सङ्ग्राममै मर्दछु, साथी कौरवको भई जति गरे अन्याय त्यो फाल्दछु। मेरो जन्म कथा र नाथसँगको संवाद अहिले जति राख्नु गुप्त सबै युधिष्ठिर सुनि सन्ताप मान्छन् अति। जेठो दाजु भनेर धर्मसुतले जान्छन् मलाई जब, सुम्पन्छन् बुझी धर्मपूर्वक स्वयं साम्राज्य औ वैभव। श्री दुर्योधनका सबै गुणहरू सम्झेर मैले पनि दिन्छु कौरवलाई राज खुसीले कर्तव्य आफ्नो भनी। कहिले हुन्न भलो दुवै तर्फको यो कामले हे हरि, डर लाग्दा सपनाहरू म दिनहुँ देख्छु सुतेको घरी। यस्तो बात भनेर वर्णन गरे तिनले सबै स्वप्नको, फेरि चित्त बुझाई बक्सनुभयो श्री कृष्णले कर्णको। आयो नाश हुने सबै सुजनको बेला नराम्रो अब, गर्दा न्याय पनि विचार नगरी अन्याय ठान्छन् सब। यो आज्ञा हरिको सुनेर मनमा कोही देर सोचिकन बोले कर्ण भएर नर्म बहुतै हे नन्दका नन्दन। बाँच्ने छन् जति व्यक्ति यो प्रलय झैँ सङ्ग्रामदेखि अब, तिनले शान्त स्वरूप श्रेष्ठ प्रभुको देख्छन् अवश्यै तब। श्री कृष्णका चरणमा झुकी भक्ति साथ ढोगी दिए विनयपूर्वक राखी माथ। वरली तुरन्त रथबाट विदा भएर फर्के सहर्ष घरतर्फ ती कर्णवीर। श्री कृष्णद्वारा कौरव सभाको चर्चा। त्यहाँबाट सहर्ष मत्स्यपुरमा पाल्नुभयो श्रीहरि, भेटी पाण्डवलाई दुष्ट कुरुको इच्छा भनी राम्ररी। एउटा केवल गुप्त कर्णसितको संवाद राखिकन जस्तो काम भयो सभा बीच सबै गर्नुभयो वर्णन। सारा कौरवको विचार मनको सुन्नु भएथ्यो जब, बिन्ती गर्नुभयो युधिष्ठिरजीले तत्काल हे केशव। इच्छा जान्नुभयो स्वयं हजुरले हाम्रो र उनको पनि, के गर्दा हित हुन्छ हामीहरूको भन्नुहोस् दयालु बनी। यस्तो बिन्ती सुनेर धर्मसुतको कल्याणका खातिर लाग्नुभयो हित बात भन्न छिनमा हाँसेर दामोदर। राजन अर्थ र धर्मको हित कुरा आज्ञा भएथ्यो जति, एउटा श्रेष्ठ सभा गरिकन भने बाँकी नराखी रति। सम्झाए भरिसक्य बात हितको मैले निकै नै, तर त्यो दुर्योधनले गरेन खुसीले त्यसको कुनै आदर। हाँसी मात्र रह्यो गुणी सुजनको ठट्टा रहेला गरी, हप्काए खललाई खप्न नसकी मैले स्वयं बेसरी। ज्ञानी सज्जन औ मुनि ऋषि त्यहाँ जम्मा भएथे जति, सम्झाए सबले प्रशस्त तर त्यो के मान्दथ्यो दुर्मति। निन्दा मान स्वधर्म अर्थ सबको मान्दैन केही डर, त्यस्ता मानिसबाट राज्य कसरी फिर्ता लिने हो तर। आफ्नो राज्य लिने स्वयं हजुरको इच्छा भए भूपति, गर्नु पर्छ लडाई कम्मर कसी चाँडै सकेको जति। श्री योगेश्वरको युधिष्ठिरजीले आज्ञा सुनेथे जब, जो जो व्यक्ति त्यहाँ थिए सकलको सल्लाह मागे तब। योद्धा भीम र पार्थ औ नृपहरू जो जो बसेका थिए, लड्नै पर्छ भनी सबै सुजनले सल्लाह आफ्नो दिए। त्यो सल्लाह सुनेर धर्मसुतले डाकेर सेनापति आज्ञा गर्नुभयो तयार गरिल्याउ सेना भएका जति। श्री दुर्योधनतर्फ सैनिक जति जम्मा भएका थिए, आफ्ना अस्त्र भिरेर तत्पर रहु भन्ने सुनाइदिए। देखी कौरवको तयारी रणको कुन्ती निकै आतिन्, यस्तो तर्क वितर्क आफ्नो मनमा ती गर्न लाग्दी भइन्। द्रोणाचार्य र भीष्म वीर कृपजी यी तीन योद्धाहरू गर्छन् पाण्डवको सदा हित कुरा, छैनन् हितैषी अरू। योद्धा कर्ण अजेय वीर रणको ज्ञाता हुनाले गरी त्यसले मद्दत गर्छ पाण्डुसुतको मार्ने इरादा धरी। मेरो पुत्र भनी मिलाउन सके त्यसलाई आफूतिर, लड्दा पाण्डवलाई कर्णतिरको हौवैन थ्यो कै डर। केही बेर गरेर तर्क मनमा भेट्छु अहिलै भनी गर्थे कर्ण बसी सदा तप जहाँ तत्काल पहुँचिन् तिनी। कुन्तीलाई विचार मग्न नजिकै देखे उभेकी जब, जोरी हात दुवै ती कर्णवीरले बिन्ती चढाए तब। राधाको सुत कर्ण हुँ चरणमा तिम्रो शुभे पर्दछु, मेरो योग्य सुकाम केही छ भने आनन्दले गर्दछु। कुन्तीले सुनि बात कर्णवीरको भन्दी भइन् सादर, राधाको सुत भन्दछौ किन वृथा विश्वास मेरो गर। मेरा हौ तिमी ज्येष्ठ पुत्र र पिता हुन् सूर्य नारायण, गर्दैछौ यसरी विरोध अहिले भाइहरूको किन। जाऊ मिल्न तिमी प्रसन्न मनले ती पाँच भाइसित, गर्दैनन् कहिल्यै कुनै सुजनले दुष्टात्मको सङ्गत। सुम्पन्छन् धन राज्य धर्मसुतले हुन् ज्येष्ठ भ्राता भनी, बस्ता राज्यमा तिमी सुखी हुन्छन् राजा सुयोधन पनि।
यो शिक्षा तिमीले प्रसन्न मनले स्वीकार गर्छौ भने बाटो पाण्डवको र वीर कुरुको रोकिन्छ मृत्यु हुने। कुन्तीको सुनि बात दिक्क मनमा लागे पनि बेसरी, भन्छन् कर्ण गरेर छेड बहुतै तिनलाई बिझने गरी। जुन छोरा रविको विवाह नहुँदै तिम्रो भएको थियो, मार्यौ त्यसकन आफूले र अहिले अर्को जुनी यो लियौ। तिम्रो पुत्र भई कुनै बखतमा माता म जन्मे पनि, सम्झी कुन गुणलाई भन्नु जननी मेरी यिनै हुन् भनी। मेरो ख्याति छ सुत पुत्र भनियो सम्पूर्ण संसारमा, बस्ने क्षत्रिय हुँ भनेर कसरी मैले गई राज्यमा। माता काटिदियौ समूल पहिल्यै त्यो कर्ण रूपी रुख, छोरो कर्ण भनेर व्यर्थ अहिले देखाउँछौ के मुख। श्री दुर्योधनलाई रक्षक भनी गर्छु सदा चाकरी, सोही कारण लड्नु पर्छ रणमा मैले अगाडि सरी। जसको सम्पत्तिमा अनेक थरीका भोगे खुसीले सुख, सक्छु त्याग्न कृतज्ञ झैँ म कसरी देखेर त्यसको दुःख। मेरो यो तपदानको बखतमा जे माग्छ जसले जति, दिन्छु त्यसकन वस्तु त्यो म खुसीले शङ्का नमानी रति। सोही कारणले भन्यौ जति यहाँ आई तिमीले कुरा, मैले गर्नु पर्यो सहर्ष जननी कोही अंशमा त्यो पुरा। एउटा अर्जुनलाई छाडी अरू जो छन् चार भाइ त्यहाँ, मार्ने छैन कदापि चारकन त्यो सङ्ग्राम भूमि महा। मर्छन् अर्जुन वा म मर्छु रणमा, आउन्न अर्को थिति, तिम्रा पाँच सुपुत्र बाँचिरहन्छन् शङ्का नमानी रति। मेरो त्यो व्रत पूर्ण हुन्छ सहजै माता यही युक्तिले, कुन्तीले सुनि कर्णको यति कुरा भन्दी भइन् हर्षले। बाबु कर्ण भन्यौ प्रसन्न मनले नीति बुझाई जति, यसमा दोष कुनै म देख्दिन भयो दुर्दैवले यो थिति। तिम्रो यही छ भने विचार रणको दावाग्नि बल्ने भयो, धेरै भूपहरू र वीरहरूको मृत्यु हुने देखियो। आफ्नो यो प्रणको विचार मनमा गर्नु लडाई हुँदा, दिन्छु आशिष दान गर्नु तिमीले यस्तै सदा सर्वदा। यति कुरा गरिसकी बुझी कष्टकाल, कुन्ती फिरिन घर महागरी अङ्कमाल। श्रीकर्णले दिनहुँको व्रत पूर्ण पारे, बुद्धि पुर्याइकन सङ्कटकाल टारे। रुक्मीको तिरस्कार, युद्धको तयारी।